तपाईँबाट जति कुराहरू थाहा पायौँ, अब फेरि म असम गोर्खा सम्मेलनका मूल सचिवज्यू समक्ष जाँदैछु। विभिन्न समयमा हामी सुनिरहेका छौँ, हामीभित्रै हामी यो गोर्खा महाजातिभित्र भएका कतिपय जनगोष्ठीहरूबाट वा कतिपय व्यक्ति विशेषद्वारा हामी कोही कोही बेला थाहा पाउँछौँ कि विशेष गरेर छेत्री बाहुनले एसटी पाउँछ र उहाँहरूको क्राइटेरिया विशेष गरेर यो जनजातिकरण पाउने सन्दर्भमा उहाँहरू क्राइटेरियामा पर्नुहुन्न। यी यस्ता खालका कतिपय कुराहरू बेला बेला हामीबिच उपस्थापन भएको हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ। यो विषयले कतै हाम्रो जनजातिकरणको जुन प्रक्रिया छ, यो प्रक्रियामा कतै अडचन हुन सक्ने कतिको आभास हामी पाउँछौँ। र विशेष गरेर हामी त देख्छौँ, विशेष गरेर अन्य अन्य जाति जनगोष्ठीमा जस्तै आदिवासी जाति जनगोष्ठी, अब उहाँहरूको पनि सानो जात ठुलो जात त पक्कै होला, बडो जनगोष्ठी उहाँहरूको पनि सानो जात ठुलो जात त पक्कै होला, तर उहाँहरूभित्र यो खालको जुन आफूभित्रकै स्वविरोधी ढौ उहाँहरूभित्र छैन, तर हामीभित्र यी चिजहरू देख्न हामी पाउँदैछौँ। र आफूबाट हामी जान्न चाहन्छौँ कि यी सब कतिपय विषयहरूले गर्दा पछि गएर के यो जनजातिकरणको प्रक्रियामा यी सब विषयलाई इस्यु बनाएर विशेष गरेर हामीभित्रै एउटा विभाजनको राजनीति त हुँदैन होला।
हजुर, राम्रो कुरा हो यो भनाइ चाहिँ। तर हाम्रो चाहिँ कुरा कस्तो हुन्छ भने नि, यी कति प्राय विभाजनका कुराहरू भन्ने त्यो हावा आउँछ, सिक्किमतिरबाट धेरै हावा आउँछ, तर हाम्रो धेरै मान्छेहरू त्यतै हय लय त्यतै पनि लाग्ने कुरा हुन्छ, पारीबाट पनि बग्दै आउँछ त्यो कुराहरू, त्यसले पनि बिगार्छ। अब कसले पाउँछ कसले पाउँदैन भन्ने कुरा त्यो हामीले फेसबुकमा लेखेर भन्ने कुराहरू होइन। भारत सरकारले आजसम्म के भन्दैछ भने गोर्खाहरू चाहिँ पाउन योग्य छैनन् भनेर यत्रो वर्षसम्म त्यही देखियो हामीले, त्यसले गर्दाखेरि एसटी भएन। अब हाम्रो भनेको चाहिँ बङ्गालमा र सिक्किममा लिम्बू तामाङ दुईवटा हाम्रो चाहिँ आजसम्म एसटी दिएको छ, र अरूलाई त दिएकै छैन। बिचमा एकचोटि अब त्यो आरटिआईको रिपोर्टहरू तपाईँहरूलाई थाहा छ, मगर राई सबैजनै गुरुङ सबैजनै पाउन योग्य छैन भन्ने खालको कुराहरू पनि भयो। अब त्यसो हुँदाखेरि त अब कम्युनिटी नै पाउन योग्य छैन भन्ने खालको जब प्रसङ्ग आउँछ, त्यहाँ फलाना चाहिँ पाइहाल्छ फलानाले हुँदैन भन्ने खालको कुरो त छँदै छैन। अब हाम्रो मिसन चाहिँ के छ भने त्यो प्रकारको यसले पाउँछ उसले पाउँछ होइन, सरकारले एउटा दिएको छ 11 कम्युनिटीको लागि भनेको छ, हामीले त्यसलाई जोडेर आसामको परिप्रेक्ष्यमा तामाङ र लिम्बू, तामाङको त अगाडि नै भएको त्यो प्रश्न नै आउँदैन, तामाङको त 2005बाट सुरु भएको एथनोग्राफिक रिपोर्ट आसाम सरकारले, र त्यसो हुँदाखेरि लिम्बूको पनि जोडिएको छ आसामको क्षेत्रमा। लिम्बू अलरेडी गभर्मेन्ट अफ इन्डियाले भनौँ न एसटी त गरिसकेको छ बङ्गाल र तपाईँको सिक्किमको क्षेत्रमा। अब त्यो चिज पनि अब उहाँ भयो भन्ने बित्तिकै आसाममा भइहाल्छ भन्ने खालको कुराहरू होइन, किन यहाँ त एथनोग्राफिक रिपोर्टहरू हुनु पऱ्यो, सरकारले त्यसलाई रिकमेन्ड गर्नु पऱ्यो, गभर्मेन्टको पोलिसीमा पनि आउनु पऱ्यो। त्यसो हुँदाखेरि अहिलेको लेभल चाहिँ जुन छ, अब हामी ढिलो भयौँ वा अरू चाहिँ छिटो भयो भन्ने खालको कुराहरू होइन। हाम्रो पर्जाइ त फरवरी 12तिर मात्रै सकिएको हो, जबकि सम्पूर्ण एथनोग्राफिक रिपोर्टहरू रिसर्च अफिसरले बनाए, रिसर्च अफिसरले बनाएको त 6 महिना 7 महिना अगाडि, तर जो चाहिँ कमिसनर थिए उनी डिरेक्टर पनि इन्चार्जमा आइएएस अफिसर हुन्, उनले 6 महिना जति लगायो त्यो चिजहरूमा, कन्टिन्यू हामीसँग कामहरू वार्तालाप, धेरै इन्फर्मेसन उनले खोजिरहेको धेरै कुराहरू, र त्यसो हुँदाखेरि उनले पनि स्टडी गरेर ऊ आफै पनि एउटा रिसर्च पर्सन मान्छे रहेछ, त्यसको लागि विज्ञ एकजना व्यक्ति, र उनले आफ्नो जब फाइनल गरे पछाडि मलाई भने तपाईँहरूको काम मैले सकेँ अब, र जब यहाँलाई रिपोर्ट पठाइदियो, अफिसियल रिपोर्ट जब पठाइदियो, त्यो कपी जब हामीले भेट्यौँ डिरेक्टरबाट जब गयो तब मात्रै पहिलो लेभलको एउटा हाम्रो कामहरू चाहिँ सकिएको। अबको चाहिँ कुराहरू अब जुन साङ्गठनिक थियो, हामीले फरवरीमा त्यसपछि लगत्तै कामहरू सुरु गऱ्यौँ, भेटाभेट कामहरू हाम्रो सुरु भएको थियो, कमिसनरहरू पनि पठाउने कुराहरू थियो, तर लकडाउन भएपछि हामी जान सकिरहेको छैनौँ। त्यसो हुँदाखेरि 6 जनगोष्ठीसँग हामीहरूको सम्पर्क त एउटै चाहिँ होइन, 6 जनगोष्ठीको कुरा चाहिँ असम सरकारबाट यहाँबाट पठाएको कुरा हो, हाम्रो गोर्खाहरूको चाहिँ 11 जातको जुन प्रसङ्गहरू छ त्यो चाहिँ भारत सरकारबाट दिल्लीबाट आएको कुराहरू हो। त्यसमा दिल्लीबाट चाहिँ तपाईँहरूको एथनोग्राफिक रिपोर्ट दिनु भन्ने धेरैचोटि आसाम सरकारले लेखेको छ र त्यही रेफरेन्समा चाहिँ रिपोर्ट पठाउन पनि सक्दा रहेछन् यिनीहरूले, कुनै ठुलो खालको प्रब्लम छैन। डब्लुपिटी त्यहाँ डिपार्टमेन्टले पनि कमिसनरले त्यसलाई पठाउन सक्ने, केवल एउटा मिनिस्टर कन्सर्न चाहिँ चाहिने रहेछ, त्यति मात्रै कुरा हो। क्याबिनेटै डिसिसन लिनैपर्छ भन्ने खालको कुरो पनि रहेनछ, पठाउन सक्छ। अब त्यो कुराहरू छ र त्यसो हुँदाखेरि कसले पाउने कसले नपाउने भन्ने जुन प्रकारको कुराहरू आउँछन् त्यो आफ्नो सोचको काहीँ काहीँ हुन मलाई लाग्छ कमी पनि हो, सोचको कमी हो। र हामी त भन्छौँ एउटा जनगोष्ठी त्यो सुरक्षित यहाँको लागि एउटा अस्तित्वको सङ्ग्रामको जुन आज हामीले देखेको छौँ भेटेको छौँ, यसको लागि पनि यो कुराहरूको चाहिँ जरुरी हामीले महसुस गरेका छौँ र एउटा जातीय एउटा आइडेन्टिटीको कुराहरू पनि हुन्छ। त्यसमा त्यो जातको त्यो एउटा स्टडी गरे पछाडि के हुन्छ भने एथनोग्राफिक स्टडी भनेको चाहिँ सरकारसँग त्यो जातको सम्पूर्ण तथ्यहरू छ रहन्छ र यो पठाइसकेपछि त्यो कुराहरू हामीले पाउँछौँ, जो कुरा आजसम्म पनि हामीले पाइएका छैनौँ। त्यसो त सम्भव छ आजको दिनमा हामी त्यो आशा एउटा गर्छौँ र अर्काको भरोसा हामीले कसैले केही भनौँ भन्दैमा काउन्टर गर्ने कुरा होइन। अब हामीले यिनै मिसनको लागि जात जात विभाजन हुन्छ भन्ने हाम्रो मिसन पनि छैन। हामीले एथनोग्राफिक स्टडीको लागि अब यहाँ नयाँ त त्यो जनजातिको जब आवाजहरू आयो, नयाँ त कुनै त्यस्तो प्रकारको गठन भएको पनि छैन।
हजुर।
अब मैले जान्दाखेरि मगर सङ्घ पहिलेबाट थियो, राई महासभा पहिलेबाट हो, सुनवारहरूको पहिलेबाट हो, गुरुङहरूको पहिलेबाट थियो, जोगीको पनि पुरानो हो, नेवार संस्था त्यो त अल इन्डिया लेभलमा पहिल्यैबाट पुरानो इस्टाब्लिस कामहरू गरिरहेको सबै संस्थाहरू छन्, पहिल्यैबाट काम गरेका छन्। डिभिजन भन्ने खालको कुराहरू पनि छैन। नयाँ भनेको त यो दार्जिलिङतिर त पुरानो 2003तिर भएको, तर आसामतिर चाहिँ खस महासभा त्यो 17तिर सुरु भएको कुराहरू हो।
हजुर।
जोगीहरूको पनि पुरानै रहेछ, पहिला उनीहरूले 95तिरै गठन गरेको। र यसले गर्दाखेरि नयाँ भनेको त भुजेल। अब यो काम गर्नुपर्दा त एथनोग्राफी रिपोर्ट गर्नुपर्दा त एउटा टिम चाहियो नि त, सबको स्टडी बातचित चाहियो, के छ एकअर्काले सोधपुछ गर्ने, त्यसको लागि मात्रै भएको हो।
हजुर।
यो विभाजनको राजनीति बेला बेला कुराहरू आउँछ, त्यो खालको सोच हामीमा छैन। र यो पहिल्यैबाट इस्टाब्लिस संस्थाहरू हामी भन्छौँ सबैले लिएर काम गरौँ। यसको लागि चाहिँ त्यसो हुँदाखेरि के भन्छ मन अलिकति फराकिलो हुन जरुरी हुन्छ। त्यसमा गराइ पनि धेरै कुरो छ, काहीँ दोष हामी बिचमा पनि हुन्छन्, त्रुटिहरू पनि हुन्छन्, त्यो खालको कुरा। र जनजाति महासङ्घ एउटा जुन छ हाम्रो बनाएको पनि प्रत्येक नेतृत्वहरूसँग पनि हाम्रो एउटा बुझापरा पनि छ र हाम्रो एउटा भाइचारा पनि छ र वार्ताहरू गर्छौँ। र लकडाउनमै हाम्रो सबै कुराहरू चर्चाहरू पनि हुने कुरा थियो, तर अब हुन सकिरहेको छैन, भेटाभेट हुन सकेको छैन। र हामी चाहिँ आशावादी छौँ, काम हाम्रो ढिलो भएको छैन, अफिसियल मुभमेन्टमा हामी ढिलो भएको छैनौँ, हामी चाहिँ धेरै छिटो चाहिँ हामी हौँ त्यसको लागि। र फरवरीपछि 12 पछि चाहिँ हाम्रो जब डिरेक्टरले अफिसियली पठाइसकेपछि हाम्रो काम एउटा सकिएको हो। अब हामीलाई यसलाई चाहिँ आसाम सरकारबाट प्रेरण गर्ने कामहरू रहेको छ। त्यो पनि पर्याय हाम्रो चल्दै थियो र चल्दैछ भन्नुपर्छ अहिले। अब मुभमेन्टमा हामी जान सकेको छैनौँ अफिसियली, आजको स्थिति सबैलाई थाहा छँदैछ र हामी चाहिँ आशावादी नै छौँ यसको लागि चाहिँ।
ए बढिया, सुन्दर राम्रो कुरा गरिदिनु भयो तपाईँले। जे होस् अब यसको।